नमस्कार साथीहरू, शोकलाई शक्तिमा बदल्नुपर्छ भन्दै अगाडि बढेकी दुर्गा माको आवाजसँगै सुरु भएको रामको परिवारमाथिको बदला अब अन्तिम युद्धको सङ्घारमा छ। दुर्गा आमाको योजनाहरूले रामको परिवारलाई विनाशको मुखमा पुर्याउँदैछन्, तर रामको बुद्धि र अज्ञात सहयोगीको साहसले एकपछि अर्को षड्यन्त्र भत्किँदै गएको छ। मुना र विकीले आगोले परिवार सिद्ध्याउन खोज्दा पनि कसले बचायो रामको परिवारलाई? अन्तत कसको जित र कसले सधैँका लागि हार्लान् त? छोटो भिडियो छ, अन्त्यसम्म हेर्नुहोला। साथीहरू, मुना फोटो हेरी पीडित भएर बसिरहेकी छिन्। उनका आँखा आँसुमा डुबेका छन्। उनका दाईको सम्झनाले उनलाई मन चिरिएको छ। आमा दुर्गा उनलाई सम्झाउँदै भन्छन्, अब यो शोकलाई शक्तिमा बदल्नुपर्छ छोरी। त्यो राम उसले सजाय पाउनै पर्छ। मैले सबै व्यवस्था गरिसकेको छु। मुना र दुर्गाको मनमा प्रतिशोधको आगो दन्किएको छ। दुर्गा दृढ स्वरमा थप्छिन्, त्यो रामको परिवारलाई जिउँदै सिद्ध्याएर तेरो दाईको आत्मालाई शान्ति दिन्छु। त्यसै गरी उता राम एकान्तमा बसेर सोचिराखेको छ। बाहिरको शून्यताले उनलाई झन्झनै भित्रभित्रै कमजोर बनाउँछ। उनी भन्छन्, अब फेरि एउटा लडाईँ हुँदैछ। यो लडाईँ मैले जित्नै पर्छ। मेरो परिवारको रक्षा गर्न म दुर्गा आमाको एक एक योजनालाई विफल पार्नेछु। उनको आँखामा आँसु टलपलाउँछ, तर त्यो आँसुमा उनका परिवारलाई बचाउने दृढ अठोट थियो। साथीहरू, त्यसै गरी श्रुति र सृजना मुनाको सम्पत्ति हत्याउन राम र मुनाको डिभोर्सको हल्ला फैलाउँछन्, तर मुनाले यो चाल थाहा पाउँछिन्। रिसले आगो झैँ बलेकी मुनाले श्रुति र सृजनालाई बाँधेर निर्मम पिट्छन्। तिमीहरू मेरो घर भत्काउन मिल्ने? राम र मुना मिलेर धेरै पिट्छन्। श्रुति र सृजना रोएर भन्छन्, हामीलाई माफ गरिदेऊ, अब कहिले गल्ती गर्दैनौ। त्यसै गरी राम यो सुन्दा आक्रोशित हुन्छन्। उनी पनि उनीहरूलाई पिटेर भन्छन्, तिमीहरूले मुनालाई दुःख दिन खोज्यौ, मुना त मेरो मुटु हो, छुट्याउन खोज्नेलाई म बाँच्न दिँदिन। साथीहरू, त्यसै गरी अर्कोतिर रातको सन्नाटामा दुर्गाले गुण्डाहरूलाई पठाउँछिन्। जसरी पनि रामको परिवारलाई सिद्ध्याउनु पर्छ, बदला लिने समय आएको छ। ती गुण्डाहरू घर घेर्छन्, ढोका ढकढकाउँछन्। कमला बाहिर निस्केर डरले चारैतिर हेर्छिन्। एकाएक एक गुण्डाले खुकुरी निकालेर उनलाई आक्रमण गर्न खोज्छन्। त्यही बेला मखुन्डो लगाएको केही अज्ञात महिला देवीको रूपमा प्रकट हुन्छिन्। ती महिलाले खुकुरी खोसेर सबैलाई एक एक गर्दै लडाउन थाल्छिन्। दुर्गाको पहिलो योजना असफल भएपछि मुना र विकी अर्को चाल चल्छन्। उनीहरू कमलाको घरमा पेट्रोल छर्केर आगो लगाउने योजना बनाउँछन्, तर जब उनीहरूले आगो लगाउन अगुल्टो फाल्छन्, मखुन्डो लगाएकी ती महिलाले ती अगुल्टो पनि समात्छिन्। त्यसपछि यो के हो? मुना डरले थरथर काँप्छिन्। उनीहरू अन्धकारमा हराउँदै भाग्छन्। साथीहरू, जीवनले जस्तोसुकै पीडा दिए पनि शोकमा डुबेर होइन, घटनाको कारणको सत्यलाई बुझेर अगाडि बढ्नु नै सत्य जीवनको परिचय हो। मुना र उनकी आमाले शोकलाई बदला लिने हतियार बनाउँदा परिवार विघटन हुने बाटो रोज्दछन्, तर रामले परिवारको रक्षा गर्न बुद्धिको प्रयोग गर्छन्। यसले हामीलाई सिकाउँछ कि रिस र आवेगभन्दा शान्ति र बुद्धिमत्ताको बाटो नै सही बाटो हो। रामको सङ्घर्षले हामीलाई यो पाठ दिन्छ कि परिवार जोगाउन एक अर्काको विश्वास र साथ अति महत्त्वपूर्ण छ। जति ठुलो समस्या आए पनि एकताले हरेक चुनौतीलाई पार गर्न सकिन्छ। आजको समाजमा परिवारको टुक्राबाट आउने पीडा बुझेर सधैँ एकतामा जोडिनुपर्छ। यो कथामा देखाएको छ कि अन्धकार, षड्यन्त्र र हिंसालाई बुद्धि र संयमले मात्र जित्न सकिन्छ। क्रोध र हिंसाले समाधान दिँदैन, बरु हामीलाई नै कमजोर बनाउँछन्। जीवनमा समस्या जति गहिरो भए पनि समाधानको लागि संयमित भएर सोच्नुपर्छ। साथीहरू, अन्तत सत्य नै विजयी हुन्छ। दुर्गा आमा र मुनाले धेरै षड्यन्त्र गरे, तर एउटा अज्ञात सत्यको हातले उनीहरूको योजना भत्काउँदै गयो। जीवनमा सत्यको मार्ग कहिले छोड्नु हुँदैन। हामीले आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ। रामले सधैँ आफ्नो कर्मलाई महत्त्व दिए। परिवार जोगाउन कसम, सत्यको साथ र सही बाटोमा हिँड्न उनले कुनै कसर बाँकी राखेनन्। त्यसले हामीलाई सिकाउँछ कि कुनै पनि चुनौती आए पनि आफ्नो कर्मप्रति इमान्दार रहनुपर्छ। साथीहरू, हाम्रा हरेक कर्महरू हिंसाबाट होइन, अनुसन्धान र संवादबाट अगाडि बढ्नुपर्छ। मुना र आमाको हिंसा षड्यन्त्रको बाटो रोजे, जसले अन्तत उनीहरूलाई विफल बनायो।
राम र उनका परिवारले संयम, संवाद र प्रेमलाई अँगालेर त्यो चुनौतीको सामना गरे। यसले जीवनमा हिंसा होइन, संवाद, प्रेमले नै जित हुन्छ भन्ने पाठ सिकाउँछ। यो कथा हाम्रो समाजको ऐना हो। सङ्घर्ष र समस्याहरू सबैको जीवनमा आउँछन्, तर त्यो अन्धकारमा पनि सही बाटो पहिचान गरेर अगाडि बढ्नु नै साँचो विजेता बन्ने पहिलो कदम हो। प्रेम, सत्य र परिवारको एकता नै जीवनको सबैभन्दा ठूलो सम्पत्ति हो। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।